वाम गठबन्धनको नयाँ समीकरणबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कार्यभार सम्हाल्नुभएका मन्त्री डोल प्रसाद अर्यालको हनिमुन पिरियड आइतबार पूरा भएको छ। अर्यालले मन्त्रालय सम्हालेको 100 दिनमा रोजगारीका लागि ठूलो संख्यामा युवा शक्ति विदेशियो। हुन त आफू मन्त्री बनेको 100 दिन पुग्ने सङ्घारमै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सिप मेलाको पर्चा पछ्याउँदै अर्यालले 7वटा प्रदेशमा रोजगार मेला गर्न भ्याउनुभयो। तर निकै तामझामका साथ सबै प्रदेशमा गरिएको मेला त्यति प्रभावकारी भने देखिएन। यद्यपि यसलाई बेरोजगारी युवा र रोजगारदातालाई जोड्ने सेतुको रूपमा भने लिन सकिन्छ। श्रमाधानबाट हौसिनुभएका अर्यालले आइतबार हनिमुन पिरियड पूरा भएको अवसरमा पत्रकार सम्मेलन गरेरै कामको फेहरिस्त सुनाउनुभयो। उहाँले प्रमुख श्रम गन्तव्यमा अनलाइन प्रणालीको विकास नहुँदा रोजगारदाता कम्पनीले दूतावासमा धाउनुपर्ने कागजातको आधिकारिकता परीक्षण गर्न कठिनाई हुने, कार्य प्रक्रिया पारदर्शी नहुने, धेरै समय र लागत लाग्ने जस्ता गुनासा आएकाले त्यसलाई अनलाइन प्रमाणीकरण गर्ने कार्य दुबईमा सुरुवात गरिएको बताउनुभयो। यस्तै मन्त्रालयले कन्सुलर सेवा विभाग र मन्त्रालयले संयुक्त रूपमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै सरल र सहज सेवा प्रदान गर्नतर्फ काम भइरहेको बताउनुभयो।
त्यसमा नेपाली नागरिकहरू यस्तो एउटा कार्यविधि बनेको थियो जसले चाहिँ अङ्ग्रेजी विषय लिएर मास्टर डिग्री गरेको छ भने पनि उसले चाहिँ विदेशमा काम गर्न जानको लागि चाहिँ अङ्ग्रेजी भाषा सिकेर 50 नम्बर ल्याएर मात्रै जानुपर्ने भन्ने किसिमको चाहिँ विवादास्पद चाहिँ एउटा कार्यविधि थियो, त्यसलाई हामीले खारेजै गरेका छौँ। त्यसै गरी हामीले यो माग प्रमाणीकरण गर्ने चाहिँ मन्त्रालयको काम होइन, मन्त्रालय चाहिँ पोलिसी बनाउने हो। मन्त्रालयले चाहिँ त्यसलाई सहजीकरण गर्नका लागि चाहिँ हामीले सम्बन्धित जसले त्यो जुन क्षेत्रले गरिरहेछ उनीहरूले नै त्यो काम गर्नलाई सहजीकरण गर्ने हो भनेर हामीले त्यसलाई काम गरेका छौँ।
मन्त्री अर्यालले आफू श्रम मन्त्री भए पश्चात डिग्री पास अङ्ग्रेजी भाषामा गरे पनि विदेशमा काम गर्न जाँदा अङ्ग्रेजी भाषा सिकेर 50 नम्बर ल्याएर मात्रै जान पाउने विवादास्पद कार्यविधिलाई खारेज गरिएको बताउनुभयो। श्रममन्त्री अर्यालले वैदेशिक रोजगारीमा गएर मृत्यु भएका श्रमिकका परिवारलाई दिँदै आएको क्षतिपूर्ति रकम 7 लाखबाट बढाएर 10 लाख रुपियाँ पुर्याउने तयारी गरेको बताउनुभयो।
वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु भएको मृतकका परिवारलाई दिइने क्षतिपूर्ति बापतको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। र एउटा कन्फ्युजन, एकजना मान्छे उपचार पनि गरिराखेको छ, उपचारको 7 लाख पायो, अब मृत्यु भयो फेरि त्यो मान्छेको, उहाँले पाउने कि नपाउने भन्ने केही एउटा कन्फ्युजन पनि रहेछ। त्यसलाई हामीले स्पष्ट पारेर उपचार भनेको उपचार हो र मृत्यु भनेको मृत्यु हो, यो फरक विषय हो, त्यस कारणले चाहिँ यो दिनुपर्ने हुन्छ।
चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा वैदेशिक रोजगारीमा जाने युवाको संख्या 6 लाखभन्दा बढी पुगिसकेको छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा वैदेशिक रोजगारीका लागि 6,12,791 जनाले अन्तिम श्रम स्वीकृति लिएका छन्। देशमा रोजगारीको अवसर नपाएपछि दैनिक 2000 नागरिक वैदेशिक रोजगारमा जान बाध्य छन्। विभागका अनुसार एक महिनाको अवधिमा वैशाखसम्ममा 70,637 नेपाली वैदेशिक रोजगारीमा गएका छन्, जसमा 64,110 जना पुरुष रहेका छन् भने 6,627 जना महिला कामदार बाहिरिएका छन्। यसले के देखाउँछ भने मुलुक श्रमिक निर्यात गर्ने थलो बन्दै गएको छ। युवा शक्ति निर्यातको प्रतिफल मुलुकको अर्थतन्त्रको बाह्य सूचक सुधार देखिए पनि सामाजिक मानवीय मूल्य मान्यता र राष्ट्रिय सबलताका पक्ष दिनानुदिन कमजोर बन्दै गएको छ। मन्त्री अर्यालले 100 दिनको प्रगति प्रस्तुत गरिरहँदा हास्यास्पद कुरा यो गर्यो कि सरकारले जति सक्दो चाँडो देश बस्न लायक बनाउने र नेपालीलाई सकेसम्म विदेश जान नपर्ने देश बनाउने उल्लेख गरे। तर विडम्बना, उहाँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भइरहँदा अहिलेसम्मकै सबैभन्दा बढी नेपाली युवा विदेशिन बाध्य भएका छन्। जितेन्द्र रसिक, AP1।